हेलो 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 दर्शकवृन्दहरू नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ म घरमै बसिरहेको छु हैन, अनि एउटा छोटो भिडियो, छोटो मिठो भिडियो यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आजको भिडियो के हो भन्ने कुरा त यहाँले थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाटै। अनि म चाहिँ यहाँ घरमा बसेर घर वरिपरिको सरसफाइको कामकाजहरू अनि घर आइसी कामकाजहरू गर्दै आज दिनभरि बसिरहेको छु हैन। त्यसको चाहिँ मैले भिडियो ब्लग खिचिनँ। अब त्यो चाहिँ डेली मैले प्रेजेन्ट गर्ने प्रयास गर्ने मेरो धोकोले नै यो युट्युब च्यानल मैले खोलेको, तर त्यो सम्भव भएन क्या। मैले चाहिँ किन सम्भव भएन भन्दाखेरि अर्को हाम्रो सकिला राई युट्युब च्यानल छ, अर्को नेक्स्ट च्यानल, त्यो च्यानलको लागि नै भिडियो सुट गर्दा एडिट गर्दा अनि त्यसमा अब भिडियो अपलोडिङ गर्नु पऱ्यो, त्यसको कन्टेन्टहरू सोच्नु पऱ्यो, के गर्नु पऱ्यो होइन, परिवारसँग सरसल्लाह गर्नु पऱ्यो। अनि आफ्नो डेली ड्युटी टिचिङ फिल्डमा छु म, टिचिङमा स्कुलमा जानु पऱ्यो होइन, स्कुलको टाइम छ अब 10 to 4, त्यतातिर बिजी भइहालिन्छ। त्यही भएकोले गर्दाखेरि डेली लाइफको मेरो भ्लग चाहिँ यहाँहरूलाई प्रेजेन्ट गर्न सकिरहेको छुइनँ होइन। सो आज पनि सुट गर्न त हुन्थ्यो होला, म एक्लै बसेको हुनाले त्यो सम्भव भएन। थोरै त मैले खिचाएको थिएँ, भरे बिर्सिहालेछ कि काम गर्दा गर्दै बिजी भइहाल्यो। अनि आज चाहिँ नानीहरू सकिला चाहिँ तल्लो घरमा हाम्रो छिमेकमा यहाँनिर निकै वर्ष पुरानो घर तपाईँहरूलाई कहिले काहीँ मैले देखाउँदै गरेको हेर्दाखेरि त्यो घर चाहिँ अब लगभग लगभग मैले थाहा पाउँदादेखि नै छोडिएको घर हो। अनि उहाँ जो त्यो घरको मूल हुनुहुन्थ्यो मुली चाहिँ अब उहाँ बुढो मान्छे चाहिँ बितिसक्नु भएको छ, बुढी मान्छे हाम्रो बोजू पर्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ तराईतिर बस्दिनुहुन्छ र उहाँको छोराछोरीहरू सबै बाहिरतिर कता कता होइन देश विदेशमा बस्दिनुहुन्छ। अनि अहिले चाहिँ अब आफ्नो बाबाको चिनो जस्तो बाबाले छोड्नु भएको थियो त्यस्तै बनाउनु पर्ने यहाँ अब एक मिस्त्रीहरूलाई भनेअनुसार उहाँले बनाउँदै हुनुहुन्छ। अनि त्यहाँनिर यसो त्यो सरसफाइको कामकाजहरू त्यहाँ पनि छ। अनि खेतालाको रूपमा जल्लादारी खेतालाको रूपमा बोलाउनु भएको थियो उहाँहरूले, त्यही भएकोले गर्दा सकिला चाहिँ त्यहाँ गएको छ होइन। अनि त्यहाँको पनि भिडियो आउँछ, त्यो चाहिँ सकिला राई युट्युब च्यानलबाटै आउँछ। र आजको छोटोमा चाहिँ अब मैले चाहिँ के भन्न यहाँ गइरहेको छु भने हाम्रो किराँत राई, हामी किराँत राईहरू हौँ होइन। म साम्पाङ राई, साम्पाङको पनि बुल्टिङ साम्पाङ राई। दर्शकवृन्दहरू तपाईँहरूले आज यो भिडियो स्किप नगरी हेर्नु भएको छ भने म साम्पाङ राई मिलन साम्पाङ भ्लग उता राखेको छु होइन। साम्पाङ राईको पनि म बुल्टिङ साम्पाङ राई हो। अनि हाम्रो पुर्ख्यौली थलो चाहिँ खोटाङ जिल्लाको साबिक पाथेका गाविस होइन दर्शकवृन्दहरू। र अझ चाहिँ अब राईहरूले आफ्नो पहिचानको रूपमा बजाउने एउटा बाजा जुन चाहिँ अब एकदमै क्या अब सुम्दीमा पारुहाङको कथा कहानीबाट जोडिएर आउँछ यो कुरा होइन। त्यो कुरा अब मुन्दुमविदहरूलाई सोधौँला, बुझौँला, खोजौँला होइन। मलाई पनि ठ्याक्क अब त्यो डिटेलली क्रमशः चाहिँ आउँदैन, थोर बहुत थोर बहुत त आउँछ तपाईँहरूलाई भन्नै पर्दा पनि। तर पनि अब त्यो किराँत राईहरूले आफ्नो पहिचानको रूपमा बजाउँदै आएको ढोल बाजा जुन चाहिँ हामी साकेला, साखेन्वा यो विभिन्न राईहरूको भाषाभाषीबाट भनेको हो। र हाम्रो बान्तवा भाषा यो किराँत राईहरूको बान्तवा भाषाबाट चाहिँ साखेवा भन्दो रहेछ। अनि साम्पाङ राईहरूको भाषाबाट चाहिँ साकेन्वा भन्दो रहेछ। अनि त्यो साखेवामा साकेलामा नाच्दाखेरि प्रयोग गरिन्छ कि त्यो ढोल चाहिँ, जुन चाहिँ झ्याम्टाको ताल र ढोलको तालमा गोलाकारमा नाच्ने गरिन्छ, त्यही हो हाम्रो किराँतहरूको एउटा पहिचानको आधार भनेको चाहिँ, जसले गर्दा आज किराँतीहरू बाँचिएको छ होइन, बाँचेका छन् र आफ्नो अस्तित्व पनि देखाउन सक्षम भएको छ। अनि विश्वमा चिनाउने पनि एउटा आधार बनेको छ साखेवा नाच जुन बेला चाहिँ नाचिन्छ। अब चाहिँ राईहरूको यो चाहिँ एउटा अस्तित्व यसले नै बचाउँछ है भन्ने कुरा देखाइरहेको छ। जब नेपालमा लोकतन्त्र आयो तब चाहिँ अलिकति जनतामा केही चेत खुले पश्चात आफ्नो जाति अस्तित्व, जाति पहिचानहरू जगाउनुपर्छ अनि त्यसलाई बचाउनु पनि पर्छ र एउटा पुस्ताबाट अर्को पुस्तामा ट्रान्सफर पनि गर्नुपर्छ भन्ने हिसाबले नै यो कामहरूको थालनी भएको छ। तत्स्वरूप मैले चाहिँ यहाँ अब यो अस्तिको दिन बेलुकाखेर सुट गरिएको छ भिडियो, तपाईँहरूलाई देखाउन खोजिएको चाहिँ। यो चाहिँ लगभग नेपालभरिकै ठुलो गोलाकार भएको ढोल ताछेर चाहिँ धरानमा लगिँदैछ। त्यति ठुलो ढोल यो बनाइँदै रहेछ होइन। मैले यो अगाडि भिडियो सुट गरेको हुनाले पछाडि यो अब स्टार्टिङ पोइन्ट तपाईँहरूलाई यहाँ बोलिरहेको छु। अनि 30 जना भनेपछि लगभग दिनको 1000 रुपियाँको दरले पनि 30,000 भयो होइन। 30,000 बराबरको लागतमा त्यसको त्यो ढोलको गोलाइको आकारको होइन काटेर बनाएर खोलेर त्यसलाई तयार पारेर लगिँदैछ। अनि त्यो भिडियो जानकारीमूलक तपाईँहरूलाई थोरै प्रस्तुत गर्ने हैसियतले, अनि यो चाहिँ के को लागि भन्ने कुरा तपाईँले थोरै बताइहालेँ होइन। यो चाहिँ हाम्रो एउटा किराँतीको अस्तित्व बचाउनको लागि अब नेपालभरिकै लगभग लगभग ठुलो ढोल बनाउन भन्ने उहाँहरूको एउटा मान्यता अनुरूप यो चाहिँ बनाइएको हुनाले तपाईँलाई प्रस्तुत गरिएको छ होइन। साँझको समय छ, अलिकति भिडियो क्लियर छैन, मैले ठ्याक्क क्यामेरा लिएर आउनु भनेर भन्यो साथीले होइन, तर के को लागि किन कसो यो केही नबुझी गएको हुनाले चाहिँ मैले त्यो लाइट बोक्न बिर्सिएछ होइन। एलइडी लाइट थियो मसँग, त्यो बोक्न बिर्सिएछ। अनि त्यो बिर्सेको हुनाले अब एकदम क्लियर चाहिँ आएन होइन, तैपनि तपाईँहरूलाई फेस र थोर बहुत त्यसको अब फ्रेम देखाउने प्रयास गरेको छु। हेर्दै गर्नुहोला। नेपालको अधिकांश किराँत राईहरूको बस्तीमा गुन्जिने एउटा किराँतीहरूको पहिचानमूलक चिज। Keep watching.
यता पनि देखाइदिउँ नि। ए तिनीहरू रहेछ। अर्को चाहिँ चिनिन के, ऊ चाहिँ को हो, को
हजुर
ऊ चाहिँ को हो?
धेरै
ए गधा पछाडि हेर्दैछ यार, झन् टाउको ठोकियो।
त्यही भएर अगाडि पनि हेर्नै ल भित्ता पो झन्डै गएछ। भित्ता
ला भित्ता हानेछ नि ऊ, को माथि हो?
खोइ
त्यहाँ त सफा गर,
ला जा ला जा,
अब
त्यहाँ सफा गर, त्यहाँ सफा गर।
ए कुखुराको चारो त नि,
दुईटा प्लास्टिकमा जहिले पनि लाउनुपर्छ यस्तो चिज।
अब एउटा पनि लगाइदियो, अनि दुईटा
दाल भन्नु पो
त्यही त।
लाउनु पर्छ नि त, दुईटा भन्नु पर्छ नि त।
पर्छ त, गाडीमा फुट्छ, लगा यहाँ, भएन भने कार्टुनमा लगाइदिए भन्नुपर्छ।
टाढो त बाटो। अब तपाईँ त्यही धेरै आत्तिनु हुने अनि
कुखुराको चारो किन्दा म आत्तिएँ।
अघि तपाईँलाई हाम्रो साथहरूको बाटोमा भेटेको होइन, हामी तिनजनाले, हामीले पनि त्यहीँनिर नै भेटेको हो नि, हामी तिनजनाले पनि।
दिदी एकतिर, बहिनी एकतिर, ए लखर लखर लखर।
हाम्रो चाहिँ भेटेको, हाम्रो दुई ग्रुप थियो नि त, हामी दुई ग्रुप थियौँ क्या, यिनीहरू फुच्ची फुच्ची उता गएको थियो ग्यास पेपर किन्नु, अनि हामी ठुला ठुला मान्छेहरू यता गएको थियौँ सामान किन्नु।
अब दिदीको आफ्नै काम थियो होला, बहिनीको आफ्नै थियो होला नि।
जय नेपाल, जय नेपाल, जय नेपाल,
जय नेपाल भनेर चाहिँ भन्दिनँ म होइन
ल
जय नेपाल।
गाइजहरू, तर हाम्रो अङ्कल चाहिँ आइसक्नु भएको रहेछ। त्यो के को लागि हो बाजे?
कुन चाहिँ घोडा
त्यही हो ढोल।
ए यो ढोल हो, ढङ्कु ढङ्कु ढोल बज्यो, ढङ्कु ढङ्कु ढोलले बुढी दुख्यो फलले नगर्न कान्छी। ओइ झारी घुमाएर त उतै झ्यालु खोल्छ हौ।
नखोल है, नखोल है, नखोल है, गाडी
लेसी
जेल नखोल्नु ल, अहिले यहाँ गाडी हुर्काउँदैछ फेरि।
उसले त खोलिरहेछ पागलले।
अनि ढोल त अनि कसले हो बनाएको? सानो छैन त नि।
पुरानै लोड गर्नु यो 15,000को ढोल अरे अघि मैले सुनेको।
30,000 पुगिसक्यो यसको लगानी यहीँ।
धेरैमा त
गाउँको सुविधा भएको बेला होइन।
गाउँको सुविधा भने त्यहाँदेखि खतरा चढियो नि हो, 1 किलोमिटर घर छेउदेखि।
गाडी भाडा दिनुहोस् न, गाडी भाडा।
गाडी भाडा ए एकछिन न, यहाँ पैसा छ, ल यहाँ ड्राइभरलाई माग्छु कि ल। अनि ड्राइभरलाई नमागी त हुँदैन नि त। खै देखाउँ त, लाइटै पुग्छ।
हेरी त यार, यो त अहिले खिचौँ न, यसको डिटेल्स बोल्छु कि म।
सानो छैन त हौ। कसले बनाएको बनाउनु चाहिँ खास
खोजेको यत्रै हो, खोजेको यत्रै हो।
बनाउनु चाहिँ कसले बनाएको यो?
यो नामसङको ग्रुपले
ए अलिकति लाइट नपुग्ने नै रहेछ थिएछ, लाइट नपुग्ने थिएछ।
लाइट पुग्दैन भनेको नि तँलाई मैले। ठिकै छ, यसलाई अगाडि राखेर खिच्छु म, अगाडि राखेर यसको बारेमा डिस्क्रिप्सन गरौँ न।
ल अहिले एकछिनमा अगाडि राखौँ, नजिक चाहिँ त।
गजब छ नि है,
आमामा यो त अनि बोक्नु पनि एउटा
बोक्नै नसक्ने ढोल हो नि यो त, गाडीमै लोड गरेर चलाउने भनेर।
एलपी नै चाहिने रहेछ। ल ठिक छ, अहिले हेरौँ। नेट त पुऱ्याउनु पऱ्यो त नि। ल नातिनीहरू चारो पोखाइहालेछ नि, अनि खतम पारिहालेछ।
भलक्क यो केटाकेटीले पोखाएछ हौ दाजु, चारो पनि बढी नै।
त्यो अब प्लास्टिक दुलो भएको थियो त खालमाल खुल्लु कसैको छुरीहरूले नि,
दिमाग छैन तपाईँको।
छुरी कसको छुरी चाहिँ?
हुन्दिनु हुन्दिनु
त्यो भेनाको छुरीले उसको अलैँची टिप्ने छुरी रहेछ कि
होइन को भेनाको छुरी फेरि? को भेना चाहिँ?
दिलुहाङ हाम्रो सामान के के छ अगाडिको झारो त केटी हो,
दिलुहाङ
ल ल चामल बोकेर
मलाई थाहा छैन। हजुर
होइन, दिलुहाङ
सुई
म त
भनेको तल जर्नल दिलुहाङ
ल
के को हो?
दिलुहाङ भनेको तल हाम्रो
चामल भनेको त बिरामी
खोइ यता देखाउनु त एकचोटि।
भेना हो के, लाइपाछाको भान्जी हो नि त उहाँको बुढी।
खै छ न टोली।
टोली छोरो अरे।
ए त्यसो पो हो।
एकै टाइम गर्न दिन्छु म यसलाई पनि।
अघिसम्म चाहिँ माने उसको बोजहरूसँग खेल्यो खेल्यो, अहिले चाहिँ हेर न यो त तब राति बुढी चौकी
अङ्कल बाजे
ओइ चामल पछाडि छ पक्न एकछिन न, यहाँ मेरो
चामल झिकिदिनु न, अब हामी लाग्छौँ के, लात
चामल त
तिमीहरूको चारोले गर्दा ढिलो भयो जानु।
परिसक्यो। त्यही नै हो।
दिची दिची
यो त एकैचोटि यहीँदेखि पो टाउकोमा लाउनु ठिक होला नि।
खोइ बुढा।
ल बिस्तारै निकालौँ न, बिस्तारै।
ठिक छ, यहाँ माइला एकछिन चाहिन्छ नि, माइला चाहिन्छ नि,
के यो अङ्कल बनाउनु कि होइन?
मेरो मुन्टो दुख्छ, कुक
चाहिँदैन होला हौ। सकिन्छ नि तर मैले
छेनमुङले आज के भनेको भेनाको छुरीले भने?
सकिन्न होला तर मैले
कुरै बुझेन नि।
भन्नुको मतलब नि
अँ
तपाईँ दामले लाउनुहोस् न काले पहिले।
लिनु भएको भेनाको उसको आएको नि
ओइ
अँ
यहाँ भित्तामा राख्दाखेरि बनाएर एकछिन।
ब्याग लगाइदिइ पठाउनु भएको थियो कि हामीलाई गाडीमा, हामीले ल्याइदिएको।
ए अँ
अनि त्यो छुरी रहेछ कि अलैँची
अँ के
यो कि
टिप्ने हो,
ए
बुझ्नु
त्यो छुरीले छेडेर पोखेको के।
ए ए
छेडेर अरे
कस्तो कुरा नबुझ्नु।
ए ल ल ल ल ठिक छ।
म यो त के गर्ने, एक ठाउँमा राख्ने? के गर्नुभएको त्यो चाहिँ?
यो स्टोर गर्ने रहेछ हौ,
भिडियो हल्का
स्टोर गर्नुको लागि रहेछ।
ए एक ठाउँमा उ गरेर ढोल बनाएर त्यहीँ बजाउ।
अँ बजाउने।
सेवा नमस्कार। यो हाम्रो ढोलको काठ बुलटिम किराँत राई बुलटिम साम्पाङ हाम्रो धरान उपसमितिको लागि यो ढोल बनाउने तयारीमा छौँ हामी। र यसलाई हामीले, म त्यो उपसमितिको सचिव भएको नाताले मलाई नै जिम्मेवारी दिए साथीहरूले र यो हामी ढोलको लागि तयारी गर्दैछौँ।
ए अँ
अब यसलाई ढोल बनाएर हामी भोलि उँधौली विशेष गरेर हामीलाई ढोलको खाँचो थियो र यो ढोलको विषयमा हाम्रो उपसमितिको हाम्रो एकजना हाम्रो नाति हुनुहुन्छ साइनोमा, उमेरमा त सिनियर हुनुहुन्छ, उहाँ हाम्रो रबिन अन्तारे भनेर चिनिन्छ, हाम्रो मखाने भतिजको छोरो अन्तारेले स्पोन्सर गर्ने भएको छ यो ढोलको बारेमा।
अँ ए
यो ढोल एकदम अब दुःखले अब यहाँको वन विभागसँग विविध रोयल्टी काटेर यसको तयारी गरियो। यसलाई अब हामी उँभौली उधौलीमा विशेष गरेर चलाउने भनेर उहाँको अर्डर अनुसार अलिकति ठुलो होस् सकेसम्म र उहाँले अब जति परेको बिहोर्छु भन्नुभएको छ। र यस विषयमा उहाँ म अस्तिको मिटिङमा थिइनँ, आजभन्दा 3 महिना अगाडिको मिटिङमा थिइनँ, त्यतिखेर निर्णय गर्नुभएको रहेछ उहाँहरूले।
ए
त्यो सम्बन्धमा यसको लगानी चाहिँ ठुलो भयो। अहिले
जम्मा जम्मी कति पुग्यो त टोटल?
टोटल लगानी चाहिँ यसको 26 जना जन लागेछ। यति गर्दा अब अझै लाग्छ यसको जन, अझै तपाईँको मोड्नु बाँकी छ।
26 जना जन। अझै लाग्छ, अझै त मोड्नु बाँकी रहेछ,
यसलाई अझै यताउता चान्चुन झन्डै 5-7 जनै लाग्छ होला जन, अझै धेरै पनि लाग्न सक्छ।
धेरै पनि लाग्छ। यो अब टाइम लाग्ने रहेछ।
एटलिस्ट यसको साइज अब राम्रो छ एकदम, अब यसरी हेर्दाखेरि अब राम्रै छ, गोलाइ पनि छ, राम्रो छ।
ल गोलाइ देखाइदिउँ न त।
यसलाई अब फिनिसिङ गर्नु बाँकी छ। यो चाहिँ हामीले एउटा ऊ मात्रै गरेको छौँ र यसलाई हामीले हाम्रो संस्कार संस्कृति बचाइराखौँ भन्ने मुख्य मान्यताका साथ र आउने पुस्ताहरूलाई हस्तान्तरण हामीबाट, अब हामीसँग भए जति यो बुलटिम थलोमै हामी जहाँ बसेको छौँ भोजपुरको टेम्के मयङ एक पाङखाङ, अब हाम्रो किपोट खोटाङ पाथेकातिर भए पनि हामी पछि ठाउँमा आएर यतैतिरबाट हामीले जोहो गर्ने कोसिस गरेको छौँ।
अँ अँ
त्यसैले यसलाई 26 जना जनको लगभग मैले चाहिँ 30,000 रुपियाँ भनेको छु र यसमा अब कल छपट हुन्छ कि भोलि भनेर आज सानो भिडियो पनि बनाएको छु हामीले।
अँ
हाम्रो के भ्लगबाट अरे यो हाम्रो मिलन साम्पाङ भ्लगबाट हाम्रो बुल्टीमै छ हाम्रो भतिजो साइनोमा मिलन सर, अब मिलन साम्पाङ भ्लग छ, युट्युब च्यानल छ उसको, त्यहाँ अब यसको प्रष्ट देखिन्छ सुस्त दुरुस्त।
ए ए ल ठिक छ त्यसको लागि। यो मिलन साम्पाङ ब्लगबाट आउँछ। अँ युट्युब च्यानल छ,
भोलि गएर कसैले फेरि औँलाइदियो भने अलिकति अप्ठ्यारो पर्ला कि भनेर मैले एउटा सानो भिडियो क्लिप बनाउने सार्वजनिक गर्ने सोसल मिडियाबाट भन्ने गरेको छु।
अप्ठ्यारो पर्ला कि भनेर सार्वजनिक। ल ठिक छ, सोसियल मिडियामा।
अब यसलाई ढोलमा परिणत गर्छौँ हामी बकाइदा। यसलाई हामी लिगल तरिकाले यसको रोयल्टी काटेर हामीले यो उपभोक्ता समितिसँग यो गरेको छौँ।
काठ चाहिँ के को काठ यो बताइदिउँ न।
यो काठ चाहिँ अब मलाई पनि किन थाहा भएन, अब यो काठको बारेमा चाहिँ अब अलिकति मलाई थाहा भएन, यो सायद त्यस्तै त्यस्तै होला।
यो हाम्रो गाउँमा त गुहे भन्ने जस्तो लागेको थियो,
अब यो विषयमा अब मलाई काठको चाहिँ थाहा भएन। यो मेरो भाइ साइला नामछोङको ग्रुपले, नामछोङ ग्रुपले यसलाई
साप होइन र?
गुहे जस्तो छ,
यतिसम्म गरेको छ। अब यसमा फेरि अब हामी फिनिसिङ गर्छौँ। फिनिसिङ गर्दा ढोलको मूल्य झन्डै 50,000 पुग्ने रहेछ लगभग।
फिनिसिङ गर्न बाँकी छ। ए
अब यसो हेर्नुहोस्, अब दाजुभाइ हो, भोलिको दिनमा सोचेको जस्तै होला। म तपाईँ हामीले सोचे जस्तो अब बसेर भन्छ, यो बसेर पनि होइन, यो त मुढै लाएर बजाउनु पर्ने जस्तो छ अवस्था।
यो त
बस्नुहोस् न
अब एकदम अब यसलाई अब बस्नु त हुने हो कि नहुने हो, यसरी त नभ्याइने रहेछ, यसो हुने रहेछ है।
ल बाइकको काम गर्ने रहेछ यसले, चक्का हालेपछि
यसलाई अब हामीले सोचेको जस्तै पाइयो। अब काठ भोलि गएर कानुनी कारबाहीमा नपरियोस् भन्ने पनि हो।
एन्टी लाइट पर्ने रहेछ। अँ
यसलाई अब हामीले जङ्गलको सही सदुपयोगै गरेको छौँ। यो हाम्रै उपभोक्ता समिति हो, लगभग हाम्रो हात्तीमारे होला होइन यो समिति जस्तो लाग्छ मलाई, वैधानिक रूपमा यसको भएको छ।
अँ तिमीहरू रहेछ, वैधानिक रूपमै काम गरिएको छ क्यार।
त्यसो भएको हुनाले यसलाई अब भोलि गएर कहाँ कसरी भन्दा पनि यो जसरी भए पनि हामीले तयारी गरेको छौँ। हस्, धन्यवाद।
ल ठिक छ, Thank you ल।
सेवा, नमस्ते।
अनि यता अरू धेरैजना हुनुहुन्छ गाडीमा आउने, अघि पनि देखाइसकियो सबैजनालाई, आइपुगेको थियो।
सेवा ढोल हेर त मामाको भलकमा, मामाको भलकमा खोइ त, मामाको भलकमा यताबाट पो त।
बत्तीले गर्दा अब एन्टी लाइट पऱ्यो है। नमस्ते। ल ल ठिक छ, अब यहाँ म बालिदिन्छु नि।
हुन्छ हुन्छ।
ल सबैजना बाई बाई, छुट्टी राखौँ ल।
बाई बाई दाजु,
ए खोइ खोइ छेनबुङहरूको पनि थियो त भ्लग, कता पुऱ्यायो अनि भिडियो।
मामालाई बाई बाई। यता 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 छोरा, मामालाई बाई बाई।
बाई बाई ल सबैजनालाई बाई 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 बाई।
तपाईँ चाहिँ कहाँ ल्याएको फेरि?
ल दर्शकहरू अब चाहिँ फेरि हामी खोला फर्क्यौँ होइन।
यता उँभो छ त, खाडी पो छ त, नि
खाल्टोसँग त्यहाँ कसले अब चाहिँ यो होइन इमर्जेन्सी यस्तो भिडियो खिचाइको है दर्शकहरू, यो अब हाम्रो किराँत राईहरूको एउटा आइडेन्टिटीको लागि एकदमै ठुलो क्या, लगभग यो चाहिँ नेपालकै ठुलो ढोल जस्तो लाग्न थाल्यो मलाई चाहिँ अहिले हेर्दाखेरि लाग्यो है, हुनसक्छ।
हुनसक्छ।
अब यो चाहिँ अब मान्छेले उकाल्न अब छाटकाटै छैन, कुरै छैन, गाडीमा लोड गर्ने अनि एकैचोटि त्यहीँबाट अब जहाँ छ त्यहीँ राख्नु, त्यहीँ बजाउने टाइपको पर्ने रहेछ है।
बजाउने
त्यसलाई फिनिसिङ गर्नु बाँकी छ। फिनिसिङ गरिसकेपछि धरानबाट कसैबाट फोटो मागेर म अर्को कुनै नेक्स्ट भ्लगतिर तपाईँहरूलाई फेरि यसको फोटो मात्रै भए पनि पब्लिस गरौँला। अब अर्को दिनमा अर्को बहुत सानो भिडियोहरू आउँला, यसो हेर्दै गर्नु। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अघि चाहिँ इमर्जेन्सी अब भिडियो त खिच्यो है स्टार्टिङ पोइन्टमा, त्यसपछि के हो भन्ने कुरा सस्पेन्स नै रह्यो। यहाँ आइसकेपछि तपाईँहरूले भ्लगलाई अब स्किप नगरी हेरिदिनु भयो भने चाहिँ के हो भन्ने कुरा थाहा पाइदिनु भयो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ।